छिटो भनेकै world link.
Dish Home Fiber Net भरपर्दो र विश्वासिलो छ, म जस्तै।
Dish Home Fiber Net.
नमस्कार दर्शकवृन्द, संवादको आजको नवीनतम श्रृङ्खलामा फागुन 21 गते तोकिएको निर्वाचनको पूर्व सन्ध्यामा रहेर बहस गर्दैछौँ। सुरक्षा परिस्थितिको विषयमा विभिन्न राजनैतिक दलका नेता र नेतृत्वले आवाज उठाइरहेका छन्। आफूमाथि सुरक्षा थ्रेट भएको, विमानस्थलमा जाँदा चेक जाँच व्यापक गरिएको, अपमान गरिएको लगायतका कैयन विषयहरू यतिखेर आउँछन्। विशेष गरी जब जब यो देशमा निर्वाचन आउँछ सुरक्षा दस्ताको विषयमा बहस र चर्चा हुने गर्दछ र पछिल्लो समयको परिस्थितिलाई हेर्ने हो भने बढ्दो डिजिटलाइजेसनको युगमा अपराधका पनि विभिन्न किसिमका नयाँ नयाँ पनहरू देखिँदै गएको एउटा परिस्थिति छ। आज निर्वाचनमा जाँदा मिसइन्फर्मेसन, डिसइन्फर्मेसन, डिफेक, यसभन्दा अगाडि हामीले अमेरिकी राष्ट्रपतिको निर्वाचनमा देख्यौँ डिफेकको व्यापक रूपमा प्रयोग भएको थियो। अब नेपाल पनि त्यसबाट अछुतो छैन। कुनै पनि राजनीतिक कर्मीलाई, राजनीतिक दललाई वा व्यक्तिलाई विभिन्न माध्यमबाट उसको आलोचनादेखि लिएर हैन, उसलाई बदनामित गर्ने प्रपञ्चदेखि लिएर एक दलले अर्को दललाई जुन व्यक्तिले नबनेका कुराहरू सामाजिक सञ्जालको दुरुपयोग गरेर वा विभिन्न एआई लगायतका टुल्सहरूको दुरुपयोग गरेर, प्रविधिको दुरुपयोग गरेर यस्तो खालका क्राइमहरू, अपराधहरू र अरूलाई अपमान गर्ने, मानहानि गर्ने खालका क्रियाकलापहरू बढेको देखिन्छ। यो कुरालाई निराकरण गर्नका निम्ति नेपाल प्रहरी सुरक्षा निकाय, यहाँका राजनैतिक दलहरू, स्वयं निर्वाचन आयोग वा अन्य नागरिक सचेतकहरू वा नागरिक अगुवाहरू कतिको जिम्मेवार छन्? यी संस्थाहरू कतिको दुरुस्त छन्? आज फागुन 21 गते हुने निर्वाचनमा यस्ता खालका कुनै पनि क्रियाकलापहरू नभइकन भयरहित वातावरणबाट निर्वाचन सम्पन्न गराउनका निम्ति सरकार सक्षम छ त? हाम्रो प्रहरी दस्ता सक्षम छ त? भाद्र 23 र 24 को जेनजी विद्रोहमा देखिएको जुन दृश्य, नेपालका हरेक संरचनाहरू आज ध्वस्त छन्, कतिपय डाटाहरू जलेका छन्, कतिपय डाटाहरू कोल्याप्स भएको एउटा परिस्थिति छ। सुरक्षा दस्ताको मनोबलका कुराहरू पटक पटक आउने गर्दछन्, उठ्ने गर्दछन्। त्यतिखेरको दृश्य त अझै पनि तपाईँ हाम्रो मानस पटलमा छ। यो बीचमा हुन गइरहेको निर्वाचन शान्तिपूर्ण ढङ्गले हुन सक्छ वा हुनका लागि के गर्नुपर्छ? आज यिनै पेरिफेरीमा बहस र चर्चाका निम्ति नेपाल प्रहरीका पूर्व एआईजी भीम ढकाललाई स्टुडियोमा आमन्त्रण गरेको छु। नमस्कार, स्वागत छ सर।
नमस्कार।
अब फागुन 21 को निर्वाचनको पूर्व सन्ध्यामा तपाईँसँग बहस गर्दैछु। लामो समय होइन, तपाईँका करिब 3 दशकभन्दा बेसी लामो समय नेपाल प्रहरीको सुरक्षामा वा त्योभन्दा अगाडि पनि विभिन्न क्षेत्रमा तपाईँले काम गर्नुभएको छ, अहिले पनि काम गरिराख्नु भएको छ। नेपालको निर्वाचनको प्रणालीको विषयमा, निर्वाचन सुरक्षाको विषयमा यहाँसँग राम्रो अनुभव छ। अब यस्तो आइलाग्यो यो देशलाई, यो राष्ट्रका लागि 84मा निर्वाचन भन्दै नारा लगाइएको थियो हिजो, 82 फागुन 21 मा निर्वाचन आउन पर्यो र यो बिचको यस्तो घटना घट्यो जुन भाद्र 23 र 24 हेर्दाखेरि निकै ठुलो दर्दनाक घटना हाम्रा सामु छ। यो अवस्थामा हुने निर्वाचनको शान्ति सुरक्षाको विषय हैन, यस भित्र देखिएका कैयन थ्रेटका विषयहरूलाई चाहिँ अहिलेको सरकारले, अहिलेको प्रहरीले, अहिलेको आयोगले, अहिलेका दलहरूले चाहिँ भैरै ढङ्गले निर्वाचन सम्पन्न गर्नका निम्ति तयार छन्, उनीहरू क्यापेबल छन्? कस्तो खालको अवस्था देख्नु भएको छ?
अब यहाँले भने जस्तै अब अहिले जुन चुनाव हुन गइराखेको छ फाल्गुन 21 गते, यो अहिलेको चाहिँ चुनाव र अब सुरक्षाको कुरा जोड्दाखेरिलाई सुरक्षाका चुनौतीहरूको कुरा आउँछ र मेरो सरस्वती एनालाइसिसमा के देखिन्छ भने विगतका चुनावहरूभन्दा अहिलेको चुनावको थ्रेट, चुनौतीहरू, जोखिमहरू धेरै छ।
जस्तै
यो किन पनि भने विगतका कतिपय चुनावहरू नियमित टाइममा चुनाव हुँदाखेरिलाई एक किसिमको पहिलादेखिकै सिचुएसनलाई चाहिँ काबुमा राखेर अलिक पूर्व तयारीको टाइम लिएर होइन त्यो किसिमले व्यवस्थापन हुँदा अलिकति कम जोखिमहरू देखिन्थ्यो भने अहिलेको यो विशेष अवस्था हो। र यसमा चाहिँ एउटा त परम्परागत चुनौतीहरूका विषय पनि छन् र अहिलेको चाहिँ नयाँ चुनौतीहरू, नयाँ जोखिमहरू चाहिँ देखिन्छ सुरक्षाको दृष्टिले हेर्दाखेरिलाई। यहाँलाई भन्नुपर्दा अब पोलिटिकल लेभलकै कुरा गर्दा होइन, चुनावमा राजनीतिक पार्टीहरू जाने हुन् र राजनीतिक सेक्टरबाट हेर्दाखेरि एउटा चाहिँ जुन जेनजी आन्दोलन भदौ 23 र 24 को परिणामस्वरूप अहिले जो चाहिँ अब नयाँ दल पुराना दल भन्ने जुन कन्सेप्ट अहिले चाहिँ एकदमै व्याप्त भइराखेको छ। अब यसबाट हुने जुन द्वन्द्व विवादहरू छ, एउटा जोखिम त यही नै भयो। दोस्रो कुरा भनेको जो जेनजी आन्दोलनको क्रममा चाहिँ मृतकहरू, घाइतेहरू होइन, अब उहाँहरूको चाहिँ जुन आवेगहरू, अब त्यसलाई पनि हामीले चाहिँ हेर्नुपर्ने हुन्छ जोखिमकै रूपमा। र अर्को भनेको चाहिँ अहिलेको चुनावमा अब सबै दलहरू चुनावमा छन्, तर केही दल 5-6 वटा घटकहरू चाहिँ यसलाई चाहिँ बहिष्कार गर्ने उसमा पनि छन् र त्यसलाई पनि हामीले एउटा सुरक्षाको दृष्टिले चाहिँ राम्रोसँग हेर्नुपर्ने हुन्छ। त्यो जोखिमको
सुरक्षा थ्रेटका श्रृङ्खलाहरू परिवर्तन हुँदै हुँदै गएका हुन् भीम ढकालजी आज।
श्रृङ्खला अब मैले भन्दैछु कि एउटा चाहिँ पोलिटिकल सेक्टरको भयो भने अब अर्को चाहिँ के छ भने अहिले डिजिटलाइजेसनको चाहिँ एकदमै द्रुत गतिमा बढेको छ होइन। नेपालका सबै नागरिकको हातमा स्मार्टफोन छ, सामाजिक सञ्जाल प्रयोग गरिरहेको छन्, त्यसले चाहिँ आफूलाई फाइदा पनि गरेको छ, कतिपय त्यसको दुरुपयोगले चाहिँ असुरक्षात्मक स्थिति आएको छ। अब अघि यहाँले भने जस्तै अब अहिले मिसइन्फर्मेसन, डिसइन्फर्मेसन होइन, डिपफेक, हेट स्पिच यो व्याप्त छ।
हो,
अनि भएकोलाई नभएको, नभएकोलाई भएको बनाउने चाहिँ एआईको चाहिँ त्यो प्रयोग एकदमै बढिराखेको छ होइन। आम सर्वसाधारणलाई चाहिँ गुमराह गर्ने खालको परिस्थिति पनि बेला बेला देखिन्छ होइन। अब यो स्थितिले पनि चाहिँ कुनै पनि घटनालाई चाहिँ ठ्याक्क चाहिँ झोस्ने बित्तिकै सल्किने अवस्थाको एउटा जोखिम पनि त्यो देखिएको छ। र त्यसबाहेक अब जोखिमकै कुरा गर्दा जुन अहिले चाहिँ जुन खुला सीमा, अब हामीले चुनावकै सिलसिलामा कुरा गर्दा चाहिँ अब हाम्रो त वरिपरि खुला सिमाना छ होइन, विशेष गरी साउथ छ।
दुई ठुला महाशक्ति राष्ट्रहरू इमर्जिङ कन्ट्रीहरूको जोडिया छौँ हामी।
अब अहिले हामीले दक्षिणतिरकै कुरा गर्दा लगभग 5 किलोमिटरमा चाहिँ सिमानाभरिमा चाहिँ 475 जति मतदान केन्द्रहरू छ चुनावको कुरामा, सुरक्षाको कुरा गर्दाखेरि। अर्को कुरा चाहिँ सीमा अपराधका कुरा छ, तस्करीको विषयहरू छ होइन। अब चाहिँ बाहिरका गाडीहरूलाई चाहिँ यहाँ दुरुपयोग गर्ने विषय छ, विदेशीहरू चाहिँ पहिल्यै आएर तिनीहरूलाई चाहिँ उपयोग गर्ने विषयहरू छन् होइन। र अर्को फेरि इम्पोर्टेन्ट कुरा के छ भने अपराधजन्य घटनाहरू, अब यहाँलाई भनौँ अब चुनावमा सबै सुरक्षाकर्मी चाहिँ केन्द्रित हुँदाखेरि त अब ग्याप हुन्छ होइन, तर ग्यापलाई पनि म्यानेज गर्ने कुरा चाहिँ सुरक्षा योजनाहरूले चाहिँ सम्बोधन गरेको छ, गर्ने प्रयास गरिन्छ। तर पनि चाहिँ आपराधिक तत्त्वहरूले यही मौका हो भनिकन होइन अपराध घटाउने, तस्करी बढाउने, त्यो पनि एउटा चाहिँ हामीले चुनौतीको रूपमा लिन सक्छौँ। र अर्को एउटा इम्पोर्टेन्ट विषय चाहिँ यो तपाईँको हामीले देखिरहेका छौँ के भने चुनावकै मुखमा चाहिँ यो होली पर्व परेको छ होइन, एउटा त्यो जसलाई चाहिँ हाम्रो सुरक्षाले विशेष चासो दिनुपर्ने, विशेष योजना बनाएर चाहिँ त्यसलाई चाहिँ काम गर्नुपर्ने छ।
जस्तै हो,
भनेपछि त्यो होली पर्व पनि र चुनाव पनि भनेपछि यी सबै कुरा। अनि हामीले चाहिँ भूगोलको कुरा गरौँ नेपालमा होइन, कठिन छ आवत जावत, त्यहाँ सञ्चार सम्पर्क नहुन सक्छ, हिमालय भेगमा चिसो छ।
हो,
अनि त्यस्तै विभिन्न द्वन्द्वको कारणले राजमार्गहरूमा चाहिँ जुन हाम्रा अत्यावश्यक सेवाहरू छन्, वस्तुहरू चाहिँ आवजावत चाहिँ ओसार पसार गर्ने, अब यो अवरोध हुन सक्ने कुरा लगायत यी थुप्रै विषयहरू देखिन्छ अहिले।
जस्तो अब 24 गतेको हृदय विदारक दृश्य त तपाईँ हाम्रो मानसपटलमा छ आज होइन।
हजुर हजुर।
नेपालको सुरक्षा दस्तामाथि भएका प्रहारहरू होइन, नेपाल प्रहरीकै कुरा गर्ने हो भने नेपाल प्रहरीमाथि भएको प्रहारहरू होइन, कतिपय चौकी नै छोडेर हिँड्नुपर्ने एउटा परिस्थितिहरू होइन, अफिसै छोड्नुपर्ने एउटा जुन एउटा त्यो परिस्थिति बन्यो, त्यसले नेपाल प्रहरी आजको दिनमा तन्द्रिसकेको परिस्थिति हो वा चाहिँ प्रहरीको अझै पनि मनोबलको कुराहरूमा राजनैतिक दलले खेल्ने भूमिका होला, निर्वाचन आयोगले खेल्ने भूमिका होला, सरकारले खेल्ने भूमिकालाई चाहिँ तपाईँले कसरी हेरिराख्नु भएको छ अहिले?
अब यसमा प्रहरीको मनोबल सुरक्षाको लागि एकदमै आवश्यक छ होइन। अब नेपाल प्रहरीको इतिहासमै हेर्ने हो भने अब विभिन्न कालखण्डहरूमा ठुल्ठुला दङ्गाहरू, ठुल्ठुला द्वन्द्वहरू, जस्तो जनयुद्ध भयो, त्यस पछाडि मधेस आन्दोलन भयो, त्यस पछाडि अन्य विभिन्न चाहिँ विपदका घटनाहरू, ती जोखिमपूर्ण स्थितिमा काम गर्दै आएको अवस्था छ। र अस्तिको जेनजी आन्दोलनमा पनि जुन किसिमले अब चाहिँ पहिलो कुरा त जो युवाहरू होइन, जेनजी युवाहरू दिवंगत हुनुभयो, दुःखद कुरा हो। त्यस्तै प्रहरी, नेपाल प्रहरीको चाहिँ अधिकृत जवानहरू पनि उहाँ चाहिँ मृत्युवरण गर्नुभयो। त्यसले गर्दाखेरि चाहिँ के छ भने अहिले कानुन कार्यान्वयन गर्नमा चाहिँ मनोबल चाहिँ घायल भएको अवस्था छ, तर बिस्तारै त्यो निको हुँदैछ होइन, त्यसलाई उच्च बनाउने प्रयास भइराखेको छ। तर यतिले मात्रै चाहिँ पुग्दैन कि उनीहरूलाई चाहिँ फिल्डमा काम गर्नको लागि चाहिँ अब प्रहरीलाई जुन दिनुपर्ने कुराहरू अब तत्काल सबै कुरा नसकिएला, तर धेरै कुराहरू प्रहरीमा चाहिँ सुधार गर्नुपर्ने अवस्था छ होइन। यसलाई चाहिँ अपरेसनल रूपमा चाहिँ अटोनोमी गराएर र अब अहिले चाहिँ जुन चाहिँ ड्युटीमा रहेको बेला बेसी कुरा उसलाई चाहिँ यो खाना दियो यो पैसा दियो भन्ने भन्दा पनि ठुलो कुरो चाहिँ ऊ ड्युटीमा खटिँदाखेरि इभन अहिले हामी चुनावकै कुरा गर्दाखेरि चाहिँ चुनावमा चाहिँ अब हामीले अनुभवमा के छ भने पर्याप्त सवारी साधन नहुने होइन। अहिले त बाटोघाटो गाउँ गाउँमा पुगेको छ नि त हो।
तपाईँले त धेरै निर्वाचनमा सहभागिता जनाउनु भएको छ होइन, सुरक्षाको दृष्टिले।
अब 5-7वटा चुनावहरूको अनुभवमा मलाई के लाग्छ भने चाहिँ पर्याप्त सवारी साधन नहुने, इन्धन नहुने, स्वभावका सामानहरू नहुने होइन, उसलाई बस्ने उपयुक्त ठाउँ नहुने। अब यो अब थ्रेट, धम्की, दबाब त्यो त अब हाम्रो त्यो प्रकृति नै त्यही भयो भनौँ न, त्यो कुराहरूलाई पनि हामीले फेस गर्नुपर्ने हुन्छ।
थ्रेट, धम्की, दबाब कतिको आउँछ ढकालजी? आफ्नो जीवनकालमा त कतैको इन्चार्ज भएर पक्कै पनि तपाईँले सुरक्षा कमान्ड सम्हाल्नु भएको छ होइन, निर्वाचनकै बेला पनि कस्तो हुन्छ त्यतिखेरको अवस्था?
हो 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 होइन, त्यो आउँछ। त्यसलाई चाहिँ हामीले कुन रूपमा चाहिँ हामीले आफू कमान्डरले लिने र मातहतलाई पनि बुझाउने गर्छौँ भन्दाखेरि सबै थ्रेट धम्कीबाट हामी आतङ्कित हुनुपर्ने अवस्था छैन। किनभने कतिपय हामीलाई सल्लाह सुझावको रूपमा आएको हुन्छ, जिज्ञासाको रूपमा आएको हुन्छ। हामी सरकारको प्रतिनिधि भएपछि आम नागरिकले चाहिँ होइन घुर्क्याउने यो कुरा गरिदियो भने त्यो रूपमा पनि हामीले छौँ। तर त्यो आउँछ, आएपछि सम्बन्धितलाई हामीले कुरो बुझाउने हुन्छ र आफ्नो प्रोफेसनल लाइन छोड्न हुँदैन, ताकि मान्छेहरूलाई कन्भिन्स गरेर आफ्नो ट्र्याकमा हामी अगाडि बढ्नुपर्ने हुन्छ।
तर हिजोको तपाईँले एउटा दृश्य हेर्नुभयो कि भएन, त्यो सशस्त्र प्रहरी बलको जस्तो लाग्छ मलाई, जनकपुर धाममा कतै त्यो भनौँ न बजार अनुगमनका बेला जाँदाखेरि पुरै स्थानीयहरू लागेर गाडी तोडफोडदेखि लिएर व्यक्तिलाई भाटाले कुटिरहेको एउटा दृश्य जुन देखिया छ नि, आज यो समाज कतातिर जाँदैछ क्या? सुरक्षा दस्तामाथि समाजले हेर्ने दृष्टिकोण होइन, हामी कनेक्टेड हो, प्रहरी मेरो साथी हो होइन, हिजोको नारा त्यही हो, आज पनि त्यही नारा छ, तर यो ग्याप चाहिँ कता जाँदैछ भीम सर? यसले त राम्रो पक्कै पनि गर्दैन हेर्नुहोस् मुलुकको लागि।
अब यसमा यो चाहिँ एकदम गम्भीर कुरा हो होइन, किनभने प्रहरी कानुन कार्यान्वयन गर्न उभिने हो। प्रजातन्त्रमा रुल अफ ल एकदम इम्पोर्टेन्ट हो होइन। कानुनलाई कार्यान्वयन गर्ने अर्थात् सिस्टमले चलाउने, सिस्टमले चलाउनको लागि प्रहरीले त्यो कानुनलाई कार्यान्वयन गर्ने हो। भनेपछि कानुनको प्रतिनिधि भनेको प्रहरी हो। प्रहरीले गल्ती गर्नु हुँदैन होइन, उसलाई कारवाही गर्नुपर्छ। तर उसले चाहिँ कानुन बमोजिम काम गर्ने कुरामा उसलाई हतोत्साहित बनाउने, ऊप्रति नै आक्रमण गर्ने त्यो कुरा राम्रो होइन। र त्यो भयो भने जो चाहिँ इनोसेन्ट मान्छेहरू होइन, भद्रगोल आदमीहरू, आम नागरिक भनौँ न, उहाँहरूले चाहिँ अब सहारा के त?
जुन कुरा बढेर गएको देखिन्छ क्या अहिले हाम्रो समाजमा।
ल प्रहरीलाई 24 घन्टा तपाईँ चाहिँ प्रहरी निकाल्दै हेर्नुहोस् न कति आतङ्कित हुन्छ समाज होइन। त्यस कारणले प्रहरीलाई कमजोर बनाउने होइन, मनोबल गिराउने होइन, स्ट्रङ बनाउनुपट्टि सबै पक्ष लाग्नुपर्ने हुन्छ। त्यस कारणले यो जरुरी छ। र जुन अहिले तपाईँले वीरगन्जको कुराहरू गर्नुभयो, त्यस्तै अन्य धेरै ठाउँमा त्यो हामीले भोगिराखेका छौँ र त्यो हुनु हुँदैन भन्ने चाहिँ मलाई लाग्छ।
हो, जसले समाजलाई त राम्रो गर्दैन हेर्नुहोस् होइन, नागरिक सुरक्षालाई यसले पक्कै पनि राम्रो गर्दैन, तर यस्ता कुराहरूमा नजरअन्दाज गरे जस्तो पनि देखिन्छ।
गर्दैन एकदम। अब यो नजरअन्दाज कि प्रहरीलाई ढुङ्गा प्रहार गरेपछि, प्रहरीलाई गाली गरेपछि त्यो बहादुरी हुने, त्यो एउटा नजानिदो त्यो खालको प्रवृत्ति पनि छ क्या।
हो,
तपाईँ एउटा सिम्पल उदाहरण हेर्नुहोस् न, हेलमेट नलाइकन चाहिँ प्रहरीको अगाडि सट्ट भाग्यो भने मैले बहादुरी गरेँ भने त्यो मानसिकता छ होइन, छकाएर हिँड्ने।
छकाएर हिँडे होइन।
जब अहिले विदेशमा जाने हो भने होइन, पाइला पाइलामा त्यहाँ चाहिँ कानुनले पछ्याएको हुन्छ होइन। जब यहाँ अब त्यो छैन भनेपछि कानुनलाई उल्लङ्घन गर्ने प्रवृत्ति सानोले पनि त्यसले ठुलो असर गर्छ, त्यसले चाहिँ आम नागरिकलाई चाहिँ आतङ्कित बनाउँछ, उहाँहरूलाई असर पर्छ। त्यस कारण यसमा सबै पक्ष होइन, यो चाहिँ प्रशासन, प्रहरी, नागरिक समाज, राजनैतिक दल सबैले यो कुरामा चाहिँ ध्यान दिनुपर्ने हुन्छ। प्रहरी बलियो भयो भने हामी सुरक्षित हुन सक्छौँ भन्ने भावना चाहिँ हुनुपर्छ।
यो सबै कुराबाट पाठ सिकेर आज सुरक्षा रणनीति कस्तो हुनुपर्छ फागुन 21 को लागि अथवा आगामी निर्वाचनका लागि?
अब यो चाहिँ अहिले जुन फागुन 21 को सम्बन्धमा भन्ने हो भने हामीले पहिला पहिलाको चुनावमा के रणनीति गऱ्यौँ अहिले त्यही कपी पेस्ट गरेर गरौँ भनेर त्यो हुँदैन। अब अहिलेको परिस्थितिमा के के चुनौती छ त होइन, त्यस कारणले अबको आगामी रणनीति चाहिँ सुरक्षा निकाय भन्ने बित्तिकै हाम्रो अब नेपाल प्रहरी, सशस्त्र सेना, एनआइडी होइन, अनि त्यससँग सरोकार राख्ने अन्य निकायहरू, प्रशासन भयो, निर्वाचन आयोग भयो, अब उहाँहरू सबैले के चाहिँ ध्यान दिनुपर्ने हुन्छ भने पहिलो कुरा भनेको म्याक्सिमम् सूचना सङ्कलन होइन, त्यसको विश्लेषण। अब कुनै चाहिँ त्यसलाई विश्लेषण गरेर चाहिँ कहाँ के गर्नुपर्ने हो त्यो हेर्ने र जिम्मेवार एरियाको सेक्युरिटी एसेसमेन्ट चाहिँ बेला बेलामा गरिरहने।
जस्तो हामी हस्पिटलमा होल बडी चेकअप गर्छौँ नि 6-6 महिना एक एक वर्षमा भने जस्तै बेला बेलामा चाहिँ कमान्डरले, त्यहाँको प्रशासकले सुरक्षा एसेसमेन्ट गर्ने, कहाँ ग्याप छ, कहाँ समस्या छ, त्यसलाई सुरुमै त्यसलाई चाहिँ सम्बोधन गर्ने, त्यसलाई मेन्टेन गर्ने, ताकि भोलि त्यो ठुलो समस्या नहोस्। त्यो भयो। अर्को कुरो चाहिँ परिचालनलाई चाहिँ एकदम वस्तुगत परिचालन गर्नु पर्यो कमान्डरले। अर्को भनेको चाहिँ समन्वय गर्नु पर्यो, सुरक्षा निकायबीच पनि समन्वय हुनु पर्यो, जस्तो जिल्ला जिल्लामा, प्रदेशमा, केन्द्रमा। र अर्को भनेको चाहिँ अरू निकायहरू जो रिलेटेड छन् उनीहरूसँग पनि समन्वय भएको हुनु पर्यो। र अर्को सबभन्दा चाहिँ अबको रणनीति भनेको अघि नै कुरा आयो कि डिजिटल अहिले जुन चाहिँ भिड बढेको छ होइन, यो डिजिटलाइजेसन भनौँ, डिजिटल माध्यमबाट चाहिँ जुन किसिमको असुरक्षा आउन सक्छ अघि भनियो होइन, मिसइन्फर्मेसन, डिसइन्फर्मेसन होइन, डिप फेक, हेट स्पिच, यो अब यसलाई चाहिँ के छ भने सुरक्षा निकायले,
हो हो, चुनावका बेला त व्यापक रूपमा त्यो परिणत हुने देखिन्छ क्या यसले चाहिँ होइन।
अब सुरक्षा निकायले के भने तत्काल होइन, तत्काल चाहिँ एउटा चाहिँ डेस्क खडा गरेर त्यो कुरा पहिचान गर्ने, त्यसलाई तत्काल रोकिहाल्ने र सम्बन्धित निकायबाट पनि त्यो फेक हो है, जस्तो एउटा चाहिँ कुनै कुरो चाहिँ फेक कुरो चाहिँ होइन, बनावटी कुरो चाहिँ समाजमा फालेपछि विदिन 10 मिनट लाखौँले चाहिँ हेरिसक्छ होइन।
हेर्छ।
यसको मतलब के भने इमिडिएट त्यो कुरालाई चाहिँ पहिचान गरेर त्यसलाई रोक्नु पर्यो होइन, त्यसलाई रोक्नु पर्यो र आम नागरिकलाई यो चाहिँ गल्ती थियो, गल्ती हो है, यो बनावटी हो है भनेर चाहिँ आधिकारिक वक्तव्य पनि दिनु पर्यो, नागरिकसँग त्यो पुर्याउनु पर्यो ताकि आम नागरिक भ्रममा नपरोस् क्या। र त्यो किसिमले मैले सुन्दैछु अब हाम्रो अहिले वर्तमान आइजी साहब होइन, हिजो मेरो भेट हुँदा अब उहाँहरूले एउटा डेस्क त्यो खडा गर्दै हुनुहुन्छ। मलाई लाग्छ अब यो विषयमा एउटा सुरक्षा निकायबाट पनि मोनिटर राम्रोसँग हुनु पर्यो, निर्वाचन कार्यालयबाट पनि। अनि अझ चाहिँ हिजोको त्यो एउटा रणनीतिक सम्मेलन जो नेपाल प्रहरीले गरेको थियो त्यसमा मैले पनि सहभागी हुने मौका पाएको थिएँ। त्यहाँ मैले एउटा सुझाव के पनि थियो भने मिडिया साथीहरू पनि हुनुहुन्थ्यो कि त्यसमा चाहिँ एउटा यस्तो खालको चाहिँ डेस्क, एउटा बोर्ड बनाउनु पर्यो तत्काल, अल्पकालीन बोर्ड होइन, जहाँ चाहिँ पत्रकार महासङ्घ, यता चाहिँ निर्वाचन कार्यालय अनि यता प्रहरी प्रशासन सबैको चाहिँ संयुक्त एउटा बोर्ड बनाएर त्यो कुरालाई कन्ट्रोल गर्ने खालको मेकानिजम पनि हामी बनाउन सक्छौँ, त्यसमा पनि ध्यान दिनुपर्ने हुन्छ।
हो।
र त्यस्तै अब अन्य कुराहरूको सम्बन्धमा जुन आगामी रणनीति हामी भन्दैछौँ कि अब आम नागरिकहरूलाई चाहिँ सुरक्षित महसुस गर्नको लागि चाहिँ त्यो चुनावको बेला होइन, अहिलेदेखि चाहिँ सुरक्षा निकायबाट चाहिँ एकदम म्यासिभली होइन, जस्तो हिजो हतियार लुटिएको छ होइन, कैदीहरू भागेका छन्, एउटा हतियार देखाएर एउटा बुथमा चाहिँ मान्छे देखा पऱ्यो भने जनता आतङ्कित हुने अवस्था छ।
हो।
भनेपछि त्यस्ताहरूको चाहिँ हतियार बरामद गर्ने, कैदीहरूलाई चाहिँ अब खोज तलास गर्ने र सुरक्षाको अनुभूति दिने, गस्ती पेट्रोलिङ बढाउने होइन, सभा जुलुसहरूमा चाहिँ सुरक्षाको प्रत्याभूति दिने, त्यो कामहरू गर्नुपर्ने हुन्छ। र अर्को इम्पोर्टेन्ट कुरा भनेको अहिले त्यो ग्याप भइराखेको मैले देखेको छु कि यो चुनाव चाहिँ सम्पूर्ण दलहरूको लागि हो, दलहरूले आफ्नो चुनावमा लाग्नु भएको छ, तर दलहरूले चाहिँ केन्द्रमा, प्रदेशमा, जिल्लामा चाहिँ एउटा सर्वदलीय मिटिङहरू होइन, निष्पक्ष चुनाव, सुरक्षित चुनाव हुनको लागि चाहिँ त्यो खालको चाहिँ यदि गर्ने हो भने आम नागरिकमा जुन किसिमको चाहिँ अब असुरक्षाको अनुभूति भनौँ भावना छ त्यसलाई हामी कम गर्न सक्छौँ। त्यो दलहरूले
एउटा कुरा चाहिँ जस्तो प्रहरी दस्ता, आजको प्रहरी चाहिँ यी सबै कुराहरू हामी यावत कुराहरू जो भन्दैछौँ, डिफेक्टको कुरा गर्दैछौँ, मिसइन्फर्मेसन डिसइन्फर्मेसनको कुरा गर्दैछौँ होइन। अझ हुँदा हुँदा त अहिले त हरेक नेपाली नागरिकका हात हातमा स्मार्टफोन छ, यहाँलाई राम्रोसँग थाहा छ, सञ्जालहरू धेरैले प्रयोग गर्छन्। फेरि फेसबुक लगायतका, टिकटक लगायतका सञ्जालले त अर्निङको समेत व्यवस्था गरिदियो। एउटा व्यक्तिले नै सूचनालाई बङ्ग्याएर फरक सूचना डेलिभर गरिरहेको हामी देख्छौँ क्या होइन, हरेक ठाउँमा त्यो देखिन्छ क्या। यी यावत कुराहरूलाई रोक्नका निम्ति प्रहरी क्यापेबल छ, आज यो सुरक्षा दस्ता क्यापेबल छ, उसँग त्यो ज्ञान, त्यो सिप, त्यो विज्ञ टोली होइन, त्यो तयारी कस्तो देख्नु भएको छ?
त्यो अब नेपाल प्रहरीको कुरा गर्दाखेरिलाई चाहिँ यहाँलाई भनौँ 2071-72 सालदेखि होइन एउटा चाहिँ क्याप होइन, क्राइम एक्सन प्लान भनेर नेपाल प्रहरीले चाहिँ त्यतिखेर सुरु गरेर केही मात्रामा डिजिटल साधन स्रोतहरू जुटाएर होइन त्यसमा प्रयासहरू हुँदै आएका छन्। तर अब अहिलेको कन्टेक्स्टमा अहिले जुन चाहिँ डिजिटलाइजेसनको स्पिड हेर्ने र हामी नेपाल प्रहरीलाई अहिले जुन चाहिँ दिइराखेको साधन स्रोत हेर्ने हो भने एकदमै ठुलो ग्याप छ। त्यसैले अबको स्थितिमा के छ भने डिजिटल भिड बढ्यो।
बढ्यो।
डिजिटल भिड अहिले अब हामी अहिलेसम्म त मेनुअल भिड जुन छ नि होइन, त्यो भिड कन्ट्रोल गर्न कसरी अभ्यास गर्ने हो, कहाँबाट भिड आउँछ, कसको नेतृत्व छ, के गर्न सक्छ भनेर हामी एनालाइसिस गर्थ्यौँ। अब त डिजिटल भिड आयो नि होइन।
हो
अब डिजिटल भिडलाई पनि सुरक्षाको दृष्टिले अब त्यसलाई म्यानेज गर्ने, कन्ट्रोल गर्ने एउटा सवाल आएको छ नि होइन।
हो
अब त्यसलाई चाहिँ कन्ट्रोल गर्न, म्यानेज गर्नको लागि पहिलो कुरा भनेको हामी डिजिटल फ्रेन्डली हुनु पर्यो, IT friendly हुनु पर्यो। हामी सुरक्षाकर्मीहरू, हामी चाहिँ आइटीको दुई चारजना छ भनेर ढोकाउने अवस्था छैन। अब हरेक जिल्लाका चाहिँ प्रहरीहरू IT friendly हुनु पर्यो, बुझ्याउनु पर्यो एक।
हो
दोस्रो कुरो चाहिँ अब अहिले जस्तो साइबर चाहिँ ब्युरो हाम्रो यहाँ छ होइन, जिल्ला जिल्लामा पनि हामीले केही डेस्कको चाहिँ व्यवस्था गरेका छौँ भने, प्रहरीले गरेको छ भने अब के छ भने सबै कर्मचारीलाई चाहिँ त्यसको चाहिँ तालिम हुनु पर्यो। अर्को कुरो हाम्रो डिजिटल टुल्सहरू जुन चाहिँ आउटडेटेड पनि छन् कतिपय होइन, त्यो नयाँ ल्याएको हुनु पर्यो। अहिलेको आवश्यकता अनुसार जस्तो यो मिस इन्फर्मेसन, डिसइन्फर्मेसन होइन, डिफेक्ट, यो यसलाई कन्ट्रोल गर्ने चाहिँ जुन मेसिनहरू छ होइन, IT टुल्सहरू त्यो ल्याउनु पर्यो, सरकारले त्यो किन्नु पर्यो। अनि त्यसले चाहिँ कन्ट्रोल गर्ने जुन विदेशमा गरेको छ, हामी त बारम्बार भिजिट गर्छौँ नि विदेशमा, देखेका छौँ नि त हामीले त्यो कुरा होइन।
हो
त्यो कुराहरू ल्याएर अब के छ भने यो डिजिटलाइजेसन भन्ने कुरो, IT भन्ने कुरो चाहिँ के आयो भन्दा चाहिँ प्रत्येक व्यक्तिको, प्रत्येक व्यवसायको, प्रत्येक सरकारी निकायको त नसा नसा नसामा पुगेको स्थिति छ नि त। हामी त्यसलाई अलग गर्न सक्दैनौँ नि। जस्तो अहिले अपराधकै कुरा गर्ने हो भने फुल्ली डिजिटल साधन प्रयोग गरेर गर्ने अपराध पनि छन्, मिक्स रूपमा साधन प्रयोग गरेर हुने अपराध छन् होइन। फाइनेन्सियल क्राइमहरू अहिले अधिकांश डिजिटल साधन मार्फत भएको छन्। सामान्य क्राइममा पनि कुनै न कुनै रूपमा चाहिँ आइटीको प्रयोग भएको छ। भनेपछि यो सबै कुराहरूमा यो डिजिटलाइजेसनको जानकारी हुन आवश्यक छ, साइबर सेक्युरिटीको जानकारी हुन आवश्यक छ। हामी प्रहरी मात्रै होइन, प्रहरीले त हामीले चाहिँ कानुनी दायरामा ल्याउँछौँ, अभियोजन गर्छौँ भने चाहिँ भनौँ अनुसन्धान गर्छौँ। अभियोजन गर्ने निकाय सरकारी वकिल छ, ऊ पनि IT friendly हुनु पर्यो, आइटीमा जानकार हुनु पर्यो।
हो।
न्यायाधीशहरू हुनुहुन्छ, उहाँले त्यही विषयमा निर्णय गर्न त उहाँलाई आइटीको जानकारी छैन भने कसरी निर्णय गर्नुहुन्छ? भनेपछि त्यो सेक्टर लगायत सबैतिर चाहिँ हामी चाहिँ त्यसमा जानकार हुनु पर्यो, आम नागरिकहरूमा त्यो लिट्रेसी हुनु पर्यो। तब मात्रै अहिले विश्वमा जुन डिजिटलाइजेसनको चाहिँ जुन स्पिड छ त्यसलाई हामी क्याच गर्न सक्छौँ र त्यसले गर्दा हामी त्यो जानकारी भएर त्यो किसिमको एलर्टनेस अपनाएर सुरक्षा सजगता पनि लिन सक्छौँ। अर्को कुरो चाहिँ हाम्रा अरू समृद्धिका कुराहरू, विकास निर्माणका कुराहरू होइन, व्यवसायलाई चाहिँ वृद्धि गर्ने कुराहरू, त्यसलाई पनि सफल बनाउन सक्छौँ।
प्रहरीलाई व्यावहारिक बनाउनका निम्ति, निष्पक्ष बनाउनका निम्ति, तटस्थ बनाउनका निम्ति जुन हाम्रो हिजोको कानुनहरू छन् होइन, आज त्यो कानुन परिमार्जनको आवश्यकता खड्किएन र अहिलेसम्म प्रहरीले अहिलेकै अवस्थामा हिजोकै त्यही ऐन नियम कानुनमा टेकेर काम गर्न सक्ने वातावरण कतिको रहन्छ?
अब यो एउटा चाहिँ एउटा विडम्बना नै भनौँ होइन, 2012 सालमा कानुन जुन छ हाम्रो प्रहरी ऐन 2012, त्यो चाहिँ हजुरबा कानुन भन्नुपर्दा होइन, 12 साल पछाडि कतिवटा संविधान चेन्ज भए, कतिवटा व्यवस्था चेन्ज भए, कति मात्रामा चाहिँ परिस्थिति चेन्ज भयो। अझ भन्नु छ भने तपाईँको चाहिँ इन्डियामा त्यो 12 सालको कानुन पनि इन्डियाको जुन 1861तिरको प्रहरी कानुनलाई कपी गरेर होइन, त्यहाँ जस्तो गरेर चलाउँथे त्यतिखेर ब्रिटिस कोलोनाइज हुँदा, त्यही किसिमले चाहिँ यहाँ पनि चलाम भनेर चाहिँ त्यो ल्याएर अहिले चलाइराखेको छ।
त्यही लागू भएको छ, त्यही चलिरहेछ।
त्यसलाई अलिक बार त त्यसलाई संशोधन गरियो, पछि चाहिँ त्यसलाई संशोधन गर्न छोडेर त्यसलाई सरकारले के गर्यो भने हरेक कुराहरू नियमावली बनाएर खेल्ने, जुन कानुनमा हुनुपर्ने सारभूत कुराहरू चाहिँ कानुनमा त्यहाँ कानुनलाई चाहिँ नेग्लेक्ट गरेर कानुनमा राख्ने कुरा शुद्ध नियमावली बनाउँदै त्यसलाई चाहिँ 55औँ पटक चाहिँ नियमावली संशोधन गर्दै ल्याइएको छ। अब यसको आवश्यकता किन पनि छ भने कि प्रहरीलाई अहिलेको कन्टेक्स्टमा उसलाई अपरेसनल अटोनोमी दिन जरुरी छ। अर्थात् ऊ कानुन कार्यान्वयन गर्ने निकाय हुनाले उसलाई कहीँबाट प्रभाव हुनु भएन, हस्तक्षेप हुनु भएन, होइन, उसको मनोबल गिर्नु भएन।
हो
गल्ती गर्यो भने कारवाही गर्ने हो, तर उसले कानुन कार्यान्वयनमा त उच्च मनोबलका साथ अगाडि बढ्नु पर्यो, उसको करियरको कुरालाई चाहिँ ध्यान दिनुपर्ने हुन्छ।
हो
हामीले यो सबै कुरा समेटेर र अहिलेको अवस्थामा जुन सुरक्षा जोखिमहरू होइन, अपराधको क्षेत्रमा आएका नयाँ नयाँ चुनौतीहरू, त्यसलाई सम्बोधन गर्ने गरिकन हामीले प्रहरी कानुनलाई चाहिँ बनाउनु पर्ने हुन्छ। तर बनाउने कुरो चाहिँ वर्षेनी हल्ला हुन्छ, विधेयक अगाडि बढो भन्छ, फेरि रोकिन्छ, फेरि छलफल हुन्छ। त्यो क्रम चाहिँ अब 10औँ 15औँ वर्षदेखि त्यो भइराखेको छ।
अहिलेसम्म त भएको छैन, तर त्यो ल्याउन आवश्यक छ।
तर प्रहरी जस्तो सङ्गठनलाई लाचार बनाउन खोजियो क्या आज यो देशमा, होइन?
त्यही भयो यो बेसिकली।
हरेक परिबन्धमा बाँधियो क्या, होइन? एउटा गृहमन्त्री आउँछ, उसको हरेक कुराको कमान्डमा चल्ने कुरादेखि लिएर, होइन, सरुवादेखि लिएर बढुवादेखि लिएर नेताको घर धाउनु पर्नेदेखि लिएर मेरिटोक्रेसीको चर्चा किन हुँदैन भने क्या?
अब यो चाहिँ हामी युएन सर्भिसमा हुँदा ओर्दा 40-41 कन्ट्रीका पुलिस अफिसरहरूसँग कुरा हुन्थ्यो। अनि जो चाहिँ अलिक कम विकसित कन्ट्रीबाट आउनुभएको पुलिस अफिसर साथीहरूले भन्ने गर्नुहुन्थ्यो के भने उहाँहरूको देशमा पनि त्यो त्यस्तो हुने होइन, अब त्यो ज्यादा हस्तक्षेप हुने हुने।
दलको नेताको घर धाउनु पर्ने बढुवाका लागि।
त्यो किन हुन्थ्यो भन्दा उहाँहरूले भन्नुहुन्थ्यो कि कम विकसित मुलुकहरूमा जसले चाहिँ अब जुन दलहरूले अब ज्यादा चाहिँ प्रहरी प्रशासन खेलाएरै चाहिँ राजनीति गर्ने भन्ने त्यो एउटा परम्परागत मानसिकता बोकिराखेको हुन्छ होइन। र हाम्रोमा पनि मलाई के लाग्छ भने दलहरूले आफ्नो एजेन्डा, आफ्नो कार्यक्रम, आफ्नो योजना लाई महत्त्व दिने भन्दा पनि अब प्रहरीलाई चाहिँ खेलाउने, हस्तक्षेप गर्ने, प्रहरी अगाडि पछाडि लाउने होइन, आफ्नो चाहिँ जनताको अगाडि चाहिँ आफ्नो चाहिँ शान देखाउने होइन, अनि मैले गर्दा यो कुरो भयो, अर्थात् यो हल्दार साहबको यो सरुवा गरिदिनु पर्यो। जब पार्टीले त माथि नीति बनाउने हो, कानुन बनाउने हो र त्यो विभागको कमान्डरलाई तपाईँले यो जिम्मेवारी लिनुहोस्, होइन भने तपाईँलाई कारबाही हुन्छ भनेर भन्ने हो कि। तर त्यो मेकानिजमको तल तल हस्तक्षेप भयो भने त्यो मनोबल गिर्छ नि त सबैको।
भाद्र 23 र 24 गते पछाडि बढुवा हुने र बन्नेहरूले त अलिकति निधारमा लेखेर आएका होलान् जस्तो लाग्छ मलाई चाहिँ, होइन?
त्यसैले
त्यसभन्दा अगाडिका कैयन घटनाक्रमहरू हामी सुन्ने गर्थ्यौँ। बालबालाई एआइजी हुँदैखेरि पनि एकजना पूर्व एआइजीले भन्नुभएको थियो मलाई चाहिँ, आइजिपीको दौडमा जाँदा 18-19 महिनाको व्यक्तिले चाहिँ त्यहाँ बाजी मारे, अनि मलाई चाहिँ 6-7 करोड बार्गेनिङका लागि आयो एउटा बिचौलिया प्रधानमन्त्री कार्यालयबाट। यस्ता खालका कुराले चाहिँ एउटा सक्षम प्रहरी, एउटा अब्बल प्रहरी, होइन, एउटा राष्ट्रका लागि चाहिँ आफ्नो दिनरात अहोरात्र खटेको प्रहरीका लागि त यो अपमान हो नि भने, होइन? र यो मेरिटोक्रेसी अरू अरू आयोगमा, संवैधानिक निकायहरूमा मेरिटोक्रेसीका कुरा उठ्छन्, तर अब प्रहरीको बढुवामा पनि मेरिटोक्रेसी चाहिन्छ भनेर बहस किन हुँदैन? कि भइरहेछ?
होइन, अब त्यो अरू के कसो छन् त्यसमा जाने भन्दा पनि मेरो भनाइ के भन्दाखेरि प्रहरीलाई सिस्टममा लानु पर्यो होइन, त्यो अटोमेसन हुनु पर्यो।
हो, दलका व्यक्तिको ढोका चार्न नपरोस् क्या प्रहरीले बढुवाका लागि।
त्यो जे होस् उसको चाहिँ करियर डेभलपमेन्टको प्लान हुनु पर्यो, सिस्टम बन्नु पर्यो होइन। प्रहरीले आफ्नो चाहिँ जिम्मेवारी निर्वाह गर्दाखेरि उच्च मनोबलका साथ चाहिँ निर्वाह गर्ने अवस्था हुनु पर्यो। प्रहरीले गल्ती पनि गर्नु भएन, उसलाई कारवाहीको व्यवस्था पनि हुनु पर्यो र उसलाई चाहिँ जिम्मेवारी निर्वाहमा चाहिँ अटोनोमी दिनु पर्यो। हजुर,
आज चाहिँ प्रहरीको अवस्था के हो खासमा भन्नुहोस् त? यो जेनजी विद्रोह ताका पनि धेरै बहसहरू उठे, होइन, धेरै छलफलहरू उठिरहेका छन्। तत्कालीन सरकारले चाहिँ गोली चलाउने आदेशदेखि लिएर प्रहरीले चाहिँ गोली हान्नेसम्मका विषयहरू पनि उठे, प्रसङ्ग उठे। खासमा नेपाल प्रहरीको अवस्था हेर्ने हो भने नेपाल प्रहरी आज चेन अफ कमान्डको हिसाबले, फिल्डमा खटिएको हिसाबले वा त्योभन्दा अगाडिको माथिको अधिकृतहरूले, त्योभन्दा अगाडि त्योभन्दा अझ माथिको अधिकृतहरूले चेन अफ कमान्ड सिस्टम चाहिँ के हुन्छ? जस्तो यो दङ्गामा खटिँदाखेरि, यो भनौँ न भिडभाडमा खटिँदाखेरि, कुनै आन्दोलनमा खटिँदाखेरि प्रहरीहरूले त नियता ज्यान गुमाउनु परेको छ नि त, कुटी कुटी मारिनु परेको छ। यो के हो खासमा सर सिस्टम चाहिँ?
होइन, यो चाहिँ त्यो कानुनले नै सम्बोधन गरेको छ होइन। कसले बल प्रयोग गर्ने, कसरी बल प्रयोग गर्ने, प्रक्रिया के हो होइन। जस्तो स्थानीय प्रशासन ऐन छ, त्यहाँ जिल्लामा सुरक्षा निकायहरू हुन्छ होइन। कतिपय अवस्थामा चाहिँ अब प्रहरीले चाहिँ आफ्नो जुन सुरक्षाको जिम्मेवारी दिएको छ त्यहाँ अटोमेटिक बल प्रयोग गर्ने अवस्था आउन सक्छ। यी यावत कुराहरू कानुनले निर्दिष्ट गरेको छ र त्यो बमोजिमले चल्ने हुन्छ। र कतिपय अवस्था प्रहरी
हरेक ठाउँमा कानुन हुन्छ, हरेक ठाउँमा कानुनका पानाहरू दफाहरू पल्टाएर मात्रै त अप्ठ्यारो नहोला नि त, होइन?
होइन, दफा भन्ने भन्दा पनि कानुन बमोजिमको चाहिँ कार्यविधि हुन्छ, सिस्टम हुन्छ होइन, निर्देशनहरू हुन्छ। निर्देशन पनि त बिना कानुन त आउँदैन नि त होइन। कार्यविधि अब कानुनले सबै नसमेट्ला, तर कानुनका दफाहरूमा भएका शब्दले त्यहाँ नियमावली बनिएको हुन्छ होइन, त्यसले सम्बोधन गर्छ। नियमावली अन्तर्गत चाहिँ कार्यविधिहरू हुन्छ, परिपत्रहरू हुन्छ, आदेशहरू हुन्छन्, ती चाहिँ यता कानुनसँग जोडिएकै हुन्छन्। त्यो मुताबिक प्रहरीले काम गर्नुपर्ने हुन्छ र कतिपय अवस्थामा चाहिँ त्यसलाई चाहिँ नेग्लेक्ट गरेको खण्डमा त्यहाँ समस्या आउँछ, कतिपय घटनामा छानबिन गर्नुपर्ने हुन्छ, त्यो हुन्छ।
प्रहरी खासमा कुनै पनि ठाउँको सुरक्षाको लागि खटिन्छ, होइन? जस्तो सिंहदरबारकै हामी उदाहरण दिउँ वा संसद भवनकै उदाहरण दिउँ न त, प्रहरी त त्यहाँ त त्यो संस्थाको सुरक्षार्थ खटिएको हो, होइन? त्यो सुरक्षार्थ खटिएको एउटा भिड आयो, जलाउन खोज्यो, आगजनी गर्न खोज्यो, भित्रै उफ्रिन खोज्यो, त्यहाँ गोली चलाउनु पर्ने स्थिति आयो, ताकी ताकी मार्यो भनेपछि प्रहरी चाहिँ यो अप्ठ्यारो अवस्थामा चाहिँ किन परिरहेछ भने क्या यो ऐन नियम कानुन हुँदा पनि।
अब यो प्रहरीको स्वाभाविक हो होइन। यो कस्तो हुन्छ भने हाम्रो जब भनेको चाहिँ तपाईँ एउटा बाँसमा एउटा डोरी टाङ्नुहोस्, अर्को अलिक पर अर्को बाँस गाडेर बिचमा डोरी टाङ्नुहोस्, त्यो डोरीमा तपाईँ कतै नसमाई हिँड्नुहोस् है भन्ने अवस्था चाहिँ कुनै कुनै बेला त्यो स्थिति आउँछ हाम्रो जबमा होइन, हाम्रो काम गराए त्यस्तो हुन्छ। भनेपछि अब यो हामीले के पनि खोज्नु भएन भने कुनै चुनौती नै आउँदैन, कुनै समस्या नै आउँदैन, कुनै दुःख नै हुँदैन भन्ने कुरा चाहिँ त्यो हुँदैन होइन। तपाईँ हामीले त्यो बुझ्नुपर्छ कि चुनौती हो, प्रहरीको चाहिँ सेवा भनेको चुनौती बेला बेला आउँछ, त्यसलाई ट्याकल गर्ने ट्रेनिङ हामीसँग हुन्छ, हामीले काम गर्ने जिम्मेवारी हाम्रो कानुनहरूले तोकेको छ, नीतिहरूले तोकेको छ। त्यस कारण ती सबै कुरालाई चाहिँ बियर गरेर त्यसलाई चाहिँ होइन सहेर हामीले काम गर्नुपर्ने हुन्छ। अब यत्रो चाहिँ अब आम नागरिकलाई सुरक्षा दिइरहँदाखेरि बेला बखतमा तलमाथिका कुराहरू आउन सक्छन्, त्यसलाई पनि अस्वाभाविक भन्न मिल्दैन हामीले, तर त्यसलाई म्यानेज गरेर लाने होइन, त्यसलाई बुझेर त्यसलाई चाहिँ सहज गरेर लाने अनि राम्रोसँग काम गर्नुपर्छ भन्ने चाहिँ कमान्डरहरूले चाहिँ आफ्नो मातहतलाई राइट ट्र्याकमा हिँडाउने, आम पब्लिकले पनि अलिकति पोजिटिभ भएर चाहिँ प्रहरीको मनोबल बढाउने, यो कुरा चाहिँ मुख्य हो।
तपाईँ अहिलेको अवस्थाको, अहिलेको यो निर्वाचन पद्धतिको कुरा, प्रणालीको कुरा, निर्वाचनको सुरक्षाको कुरा, नयाँ र पुराना भर्सेस बिचको लडाइँको कुरा अघि हामीले अलिकति छोयौँ। राजनैतिक हिसाबले आज राष्ट्र कुन उसमा जगमा उभिएको जस्तो लाग्दैछ एउटा सचेत नागरिकको हिसाबले?
अब मैले त्यत्रो राजनीतिक विश्लेषण गर्ने त्यो पेसा व्यवसायबाट आएको होइन होइन, तर हामीले अब त्यो राजनीति नगर्ने भए पनि अब हामीले सरसर्ती फिल्डमा चाहिँ बुझेको आधारमा भन्ने हो भने यो मुलुकमा अब एकदम स्थिरता आवश्यक छ होइन।
तर हेर्न त भएको छ नि त, नेपालको परिवर्तन त हेर्नु भएको छ नि, त्यसको साक्षी त हुनुहुन्छ नि होइन?
त्यो किसिमले मलाई लाग्छ दलहरूले पनि एउटा स्थिरताको लागि नै एजेन्डाहरू उठाइरहनु भएको छ। तर अब म कानुनको पनि विद्यार्थी भएको नाताले संविधानमा चाहिँ अहिले ठ्याक्कै एउटाले चाहिँ बहुमत ल्याएर चाहिँ चलाउने भन्ने अवस्था चाहिँ अलिकति गाह्रो, एउटा कानुनी रूपमा चाहिँ त्यो गाह्रो देखिन्छ।
त्यो सम्भावना कम देखिन्छ, न्यून छ।
कतिपय कुराहरू संवैधानिक रूपमा कानुनी रूपमा पनि चेन्ज गर्नुपर्ने अवस्था छ। तर के चाहिँ छ भने मुलुकलाई चाहिँ स्थिरता दिनको लागि चाहिँ पार्टीहरूमा चाहिँ आफै आफै एक्ला एक्लै हिँड्ने भन्दा पनि कतिपय अवस्था चाहिँ समन्वय गरेर, समन्वय यस मानेमा कि साझा एजेन्डाहरू के हो त, मुलुकको लागि आवश्यक के हो, मुलुकलाई कहाँ पुर्याउने, एक वर्षमा कहाँ पुर्याउने, 5 वर्षमा कहाँ पुर्याउने, 10 वर्षमा कहाँ पुर्याउने होइन।
हो,
अहिले हामीले कतिपय मुलुकहरू देख्छौँ उनीहरू चाहिँ 10 वर्षमा कहाँ फड्को मारेका छन्, 30 वर्षमा कहाँ फड्को मारेका छन् होइन, भइराखेको छ।
उनीहरूको राजनीतिक अस्थिरताले खासै असरै गर्दैन विकासमा, विकास आफ्नो तरिकाले भइरहेछ होइन, सुशासन कायम छ, प्रणाली छ।
भनेपछि त्यो कुरालाई चाहिँ हेरेर चाहिँ गर्नुपर्ने हुन्छ। र अहिले मलाई लाग्छ राजनीतिक दलहरूले हो त,
त्यो जापानकै उदाहरण दिउँ न, अस्थिर राजनीति भएको जापान आज कहाँ पुगिसक्यो होइन?
हो त्यही त,
राजनीतिक स्टेबिलिटी भन्दा पनि राजनीतिकलाई चाहिँ नैतिकताको हिसाबले, मोरली हिसाबले त्यसलाई लिन सक्यो भने र देश विकास गर्न सक्यो भने त राम्रै हुन्थ्यो प्रगति देशको पनि।
हजुर
तर आज चाहिँ यहाँ चाहिँ तपाईँकै अगाडि उदाहरण छ नि त, 79 मङ्सिर 4 को निर्वाचनमा पहिलो पार्टी पनि बन्यो, संसदीय दलको नेता पनि बन्यो, पार्टी सभापति बन्यो, एकपटक प्रधानमन्त्री बन्न नपाएर कुटाइ खाएर निस्कनु पर्यो होइन? नेपालको राजनीति त यस्तो छ नि त भीम ढकालजी, यसरी देश सुशासनयुक्त हुन सक्छ भने क्या होइन?
होइन। अब राजनीतिको अब यस्तो अब राजनीतिक घटनाक्रमहरू अब विगतमा पनि धेरै खालको हुँदै आएका छन्।
विडम्बना छ क्या देशमा।
अब मुख्य जिम्मेवारी भनेको चाहिँ अब
पहिलो दलले हो नि त सत्ता चलाउने त खासमा त होइन।
देश स्थिर हुनु पर्यो होइन, आम नागरिकमा चाहिँ एउटा विश्वासको वातावरण बनाइदिनु पर्यो अनि समृद्धितर्फ लानेमा चाहिँ सबैले चाहिँ सोच्नु पर्यो, सकारात्मक भएर मेलमिलापका साथ होइन, सौहार्दताका साथ सबै दल चाहिँ अगाडि बढ्नुपर्ने हुन्छ र मुलुकलाई चाहिँ समृद्ध बनाउनमा चाहिँ होइन, मुलुकलाई जोगाएर अगाडि बढ्नुपर्ने चाहिँ देखिन्छ
प्रविधिको क्षेत्रमा एउटा अभियान नै लिएर तपाईँहरू अगाडि जानुभएको छ होइन? यो रिटायर्ड लाइफमा अब प्रविधिको आजका चुनौतीहरू, यसका सम्भाव्यताहरू, आवश्यकताहरू, नेपालको भूराजनैतिक अवस्था, भूधरातललाई चाहिँ अङ्गीकार गर्दै यहाँहरूले एउटा अभियान छेड्नु भएको छ। यसको आवश्यकता, यसको चुनौतीका कुराहरू र प्रविधिको यो अहिलेको अवस्थामा चाहिँ यो के खड्कियो, किन खड्कियो, यो अभियान के हो खास?
होइन। अब यो चाहिँ जस्तो हामीले अभियान भन्नाले केही कामहरू हामी गरिराखेका छौँ र यहाँलाई भन्नुपर्दा जस्तो अहिले विश्वमै प्रविधि चाहिँ एकदमै द्रुत गतिमा अगाडि बढिराखेको छ होइन। अब यो अगाडि बढिरहँदाखेरि यसबाट चाहिँ नराम्रा पक्षहरू पनि देखा परिरहेछन् र राम्रा पक्षहरू पनि छन्। राम्रा पक्षको सम्बन्धमा भन्नुपर्दा अब हामी हरेक काम कारबाहीहरू प्रविधिले गर्न थाल्यौँ भने त्यो सिस्टमाइज हुन्छ होइन, सिस्टमले काम गर्छ। त्यहाँ कोही व्यक्तिले यस्तो गर उस्तो गर भन्ने कुरा आउँदैन होइन, घुस खायो के गर भन्ने कुरा पनि म्याक्सिमम् मात्रामा हामीले प्रविधि प्रयोग गऱ्यौँ भने त्यो कुरा पनि कमी ल्याउन सकिन्छ। जस्तो उदाहरणको लागि होइन, अब जस्तो अहिले भ्यालीको ट्राफिक व्यवस्थापनको कुरा होइन, म सुरक्षाकर्मीको हिसाबले एउटा उदाहरण राख्न खोजेँ कि काठमाडौँमा दैनिक 5000 पुलिस उभिएर ट्राफिकिङ गर्नुपर्ने अवस्था छ।
हो,
जब यो मुलुकको कैयौँ चाहिँ हाम्रो प्रशासक, कैयौँ नेताहरू बाहिर हेर्नुहुन्छ, लन्डन हेर्नुभएको छ, न्युयोर्क हेर्नुभएको छ, ती ठाउँहरूमा र अन्य सहरहरूमा पनि प्रविधिले काम गरेको छ, त्यहाँ पुलिस उभिनु पर्दैन होइन।
प्रविधिले काम गरेको छ, उसले अर्को काम गर्न पाउँछ।
त्यो जसले गर्दाखेरि नागरिकले चाहिँ प्रहरीलाई गाली गर्ने अवस्था हुँदैन होइन। सिसी क्यामेराले सबै रिड गरेको छ भने त्यहाँ पुलिसलाई गाली गर्ने कुरा आएन नि त, सिसी क्यामेरालाई के गाली गर्नु पर्यो भयो नि त।
हो, देश त सिस्टमले चल्ने हो नि त होइन, प्रणालीले चल्ने
त्यस कारणले उदाहरणको लागि अनि जस्तो निकाय यहाँका सर्भिस दिने निकायहरूले पनि प्रविधि मार्फत सेवा दियो भने नागरिकलाई सहज हुन्छ। जस्तो कोभिडको बेला हामीले के गरेका थियौँ, मोटरसाइकल हरायो, कागज हरायो भने हामीले अनलाइनबाटै निवेदन दिने, अनलाइनबाटै सिफारिस दिने सिस्टम सुरु गरेका थियौँ।
हो,
अहिले ट्राफिक जरिमानाको कतिपय ठाउँमा होइन अन the spot राजस्व खातामा चाहिँ जरिमाना जाने सिस्टम, ताकि त्यहाँको नागरिकलाई अन्यथा झन्झट नहोस्। त्यस्तै थुप्रै कुराहरू हामीले प्रविधि मार्फत दिन सक्छौँ। र मैले अहिले भन्न खोजेको के भने अब प्रविधि चाहिँ के भयो भन्दा विश्व कन्टेक्स्टमै हेर्दाखेरि चाहिँ प्रविधिलाई हामीले अँगालेनौँ भने होइन, यसलाई अँगालेर चाहिँ अगाडि बढेनौँ भने हाम्रो मुलुक पछि पर्छ।
काम पनि छिटो हुन्छ, छरितो हुन्छ।
रेलको अन्तिम डब्बामा छौँ हामी, अन्तिम डब्बामा हामी चढेनौँ भने हामी पछि पर्छौँ, यो यथार्थ हो। कि अब बिजनेसले सबै ग्लोबल कनेक्सन भएको छ। आपराधिक कुरामा हेर्ने हो भने चाहिँ एक ठाउँमा अपराध गरेर तुरुन्तै बाहिर चाहिँ जाने स्थिति छ होइन। अनि अन्य विभिन्न खालका चाहिँ बिजनेसहरू, विभिन्न चाहिँ आर्थिक समृद्धिका विषयहरू सबै इन्टरकनेक्टेड छन् होइन। यो IT भन्ने कुरा, प्रविधि भन्ने कुरा चाहिँ अब व्यक्तिको, व्यवसायको, निकायको नसा नसामा यो चाहिँ जोडिएको छ। त्यस अर्थमा अब नेपालमा अब चाहिँ यहाँको चाहिँ पोलिसी बनाउनेहरूले होइन, राजनीतिक दलहरूले के सोच्न जरुरी छ भने चाहिँ नागरिकलाई यदि चाहिँ सिस्टममा चाहिँ सेवा दिने हो भने, सुशासन दिने हो भने, करप्सन कन्ट्रोल गर्ने हो भने बढी मात्रामा हामीले प्रविधि भित्र्यायौँ भने, प्रविधिलाई प्रयोग गर्न सक्यौँ भने होइन, यो चाहिँ धेरै राम्रो कुरा हुन्छ। र अनि अपराधको सम्बन्धमा पनि अहिले प्रविधिबाट हुने अपराधहरू बढिराखेको अवस्थामा पनि हामीले चाहिँ सुरक्षाकर्मीलाई दक्ष सक्षम बनाउने, त्यो किसिमको इक्विपमेन्टहरू ल्याउने र त्यसको प्रयोग गरेर त्यसलाई कन्ट्रोल गर्नुपर्ने जरुरी छ। यसमा अबको अझ मैले जो दलहरू हुनुहुन्छ उहाँहरूले प्रविधिलाई एउटा मुख्य एजेन्डाको रूपमा लानुपर्छ भन्ने मलाई लाग्छ। जस्तो एसडिजीको होइन, सस्टेनेबल डेभलपमेन्ट जुन 2030 सम्मको उसमा पनि यसलाई महत्त्व दिएको छ र यो भनेको सुशासनको लागि आवश्यक छ, जनतालाई चाहिँ सहज सेवाको लागि आवश्यक छ, उनीहरूको चाहिँ सर्वोपरि विकासको लागि आवश्यक छ। त्यस कारण यसलाई ध्यान दिनुपर्छ भन्ने लाग्छ।
नेपालमा चाहिँ अपराधका श्रृङ्खलाहरू नयाँ नयाँ आइरहेछन् होइन, अहिले बढिरहेछन् बग्रेल्ती रूपमा चाहिँ प्रविधिकै प्रयोग गरेर पनि आपराधिक क्रियाकलापहरू बढिरहेका छन्। कतिपय रूपमा चाहिँ भनौँ न त्यो हुन्डी कारोबारहरूदेखि लिएर अनलाइन जुवाहरूदेखि लिएर गेम खेल्नेदेखि लिएर नेटवर्किङ व्यवसायसम्म त्यहाँसम्म पुगिसकेका परिस्थिति छ। प्रहरीकामा चाङका चाङ निवेदनहरू छन् होइन, मैले कतिपय अस्ति सोधेको थिएँ प्रहरी साथीहरूलाई, तर त्यसको चाहिँ पीडक पत्ता लगाउँदा बहुत गाह्रो छ। हरेक क्षेत्रबाट विश्वको जुनसुकै कुनाबाट बसेर पनि त्यसले त्यहाँ गेम खेलाइरहेछ, चलाइरहेछ भन्दा यसमा अब अब्बल हुनुपर्ने बेला त आयो नि त होइन। यी सबै समस्यालाई ट्याकल गर्नका निम्ति प्रविधि त आवश्यक भयो नि त। तर राज्यको यसको चाहिँ भनौँ न त्यो केन्द्रमा राष्ट्रको चाहिँ एउटा भनौँ त्यो शासकीय स्वरूपमा चाहिँ यसको महत्त्वपूर्ण भूमिका रहँदा रहँदै पनि यो कतिको चाहिँ आवश्यक हो भन्ने त्यो पर्या छ राष्ट्रलाई चाहिँ, सरकारलाई चाहिँ के लाग्छ?
एकदम। अब मेरो अनुभवमा जब म सेवामा थिएँ त्यतिखेर हामीले अब अगाडिदेखि नै होइन प्रविधिलाई महत्त्व दिनुपर्छ भन्ने कुरा धेरै पटक हामीले चाहिँ सरकारमा अनुरोध गर्दै आएका हौँ र हामीले लगेको प्रस्तावलाई अब त्यति पुरै रूपमा चाहिँ त्यो चाहिँ पुरा भएको अवस्था छैन होइन। अब चाहिँ के छ भने यसलाई चाहिँ महत्त्व दिनुपर्छ। जस्तो नेपाल प्रहरीले केही मात्रामा भए पनि सुधारका कामहरू भइराखेको छ, जस्तो तपाईँको साइबर ब्युरोको स्थापना, अब 77 जिल्लामा चाहिँ साइबर डेस्कहरूको स्थापना छ। अब अहिले यो कोइका कम्पनीको सहयोगमा अहिले चाहिँ यो साइबर ब्युरो अहिले बनिराखेको छ, बिल्डिङ भयो, त्यसका इन्फ्रास्ट्रक्चर साधन स्रोतका कुराहरू, त्यहाँ ट्रेनिङ दिने कुराहरू त्यो पनि अगाडि आइरहेको छ। भनेपछि अब भोलिका दिनमा चाहिँ यसलाई अझै महत्त्व दिनुपर्छ होइन। अब महत्त्व दिएर प्रविधिजन्य अपराध कन्ट्रोल गर्नलाई राज्यले विशेष ध्यान दिएर यसमा आवश्यक पर्ने क्षमता विकास, साधन स्रोत होइन र अन्य उपायहरू ती सबै कुरामा चाहिँ सम्बोधन गरेर यसलाई महत्त्व दिनुपर्छ भन्ने मलाई लाग्छ।
जाँदा जाँदै लामो समय प्रहरी सेवामा आफ्नो जीवन खर्च गर्नुभएको छ होइन। नेपालको प्रहरी अनुसन्धानका लागि अब्बल छ र सीमित स्रोत साधनमा उसले राम्रो काम गरिरहेको छ भन्ने कुराहरू पटक पटक आउँछ पनि र विश्वका कतिपय अपराधीहरू नेपालकै कस्टडीमा बसेर पनि गएका छन् होइन, चर्चित अपराधीहरू। तर आज चाहिँ नेपाल प्रहरीको अनुभव, क्षमता र उनीहरूले राज्यबाट पाएको जुन ढङ्गले पाउनुपर्ने सेवा सुविधादेखि लिएर राज्यबाट चाहिँ पाउने स्रोत साधनमा चाहिँ कहाँ कहाँ कमी देख्नुहुन्छ यहाँले चाहिँ?
अब यो चाहिँ जुन रूपमा अहिले प्रहरीले काम गरेको छ, वास्तवमा एकदमै 24 घन्टा खटेर दुःख सहेर उसले चाहिँ कुनै पनि केसलाई होइन पछ्याएको पछ्या गरेर पनि सफल भइराखेको छ र आम रूपमा भन्यो भने अधिकांश केसहरू उसले सफल बनाएको छ। साधन स्रोत नहुँदा त यति भयो भने उसलाई चाहिँ होइन ट्रेनिङको कुराहरू भए, साधन स्रोत जुटाउने कुराहरू भए, उसलाई बस्न राम्रो व्यवस्था गर्ने कुराहरू भए होइन, उसलाई चाहिँ गाडी मोटरसाइकलको व्यवस्थाहरूदेखि लिएर प्रविधिसँग सम्बन्धित कुराहरू चाहिँ अहिले जुटाउने हो भने धेरै खालका केसहरू उसले चाहिँ समाधान गर्न सक्छ र अपराधहरूलाई अनुसन्धान गर्ने, त्यसलाई अपराध घट्नै नदिने चाहिँ वातावरण बनाउने त्यो कुरामा चाहिँ एकदमै सक्षम साथ उसले सफलता पाउन सक्छ। त्यसैले प्रहरीलाई चाहिँ बलियो बनाउनु पर्छ। बलियो यस अर्थमा कि साधन स्रोत दिने, क्षमता वृद्धि गर्ने, उसको चाहिँ जुन चाहिँ अब चाहिँ होइन रासन तलबका विषयहरू छन् होइन, उसलाई चाहिँ मोटिभेसन दिने कुराहरू छन्। कतिपय अब चाहिँ यहाँ चाहिँ कम पैसा भएर विदेश जाने चाहिँ एउटा क्रम पनि बढेको छ होइन, त्यो भनेको यहाँ चाहिँ अभाव भएर हो, प्रहरीलाई चाहिँ कम चाहिँ सुविधा भएर हो।
प्रहरीहरूको विडम्बना छ नि त सर, तपाईँलाई थाहा छ, ट्राफिक पनि सम्हाल्नुभयो तपाईँले होइन, महाशाखा प्रमुख बन्नुभयो। एउटा ट्राफिक चाहिँ बाटोमा सिटी बजाइरहेछ, त्यहाँ हेरिरहेछ, कोठाबाट काठमाडौँको महँगी यहाँलाई राम्रैसँग थाहा छ होइन, 10-12 हजार नतिरिकन कोठा पाइन्न, खानुपर्छ, रासन हुन्छ, छोराछोरी पढाउनुपर्छ, परिवार पाल्नुपर्छ, उसको दिमाग चाहिँ आज साँझ के खाने भन्नेमा जान्छ। भनेपछि अझ हामी खोज्छौँ फेरि प्रहरीबाट यो भएन, त्यो भएन, यो भएन होइन।
अब यहाँले भने जस्तो त्यस्तरी प्रहरीले त्यसै गर्छ भनेर चाहिँ नभन्नुहोस् होइन, किनभने त्यो हामी कतिपय अवस्था चाहिँ कसैले केही देख्यो भने त्यसैलाई मात्रै चाहिँ लखेटिरहने अर्थात् त्यसैको कुरा गरिरहन्छौँ। अझ भन्यो भने निलो वर्दीलाई चाहिँ सबैले देख्ने, त्यसले बाङ्गा खुट्टा पारो भने पनि चाहिँ त्यसको आलोचना गर्ने प्रवृत्ति छ हामी कहाँ, त त्यसो होइन होइन।
होइन, प्रहरीको पीडा छ भने क्या उसको चाहिँ होइन।
प्रहरीमा पनि होइन अलिकति त्यो समस्याहरू होलान्, त्यसलाई चाहिँ अब समाधान गर्ने कुरा एउटा हो। तर के छ भने समग्र प्रहरीको सेवा सुविधाहरू बढाइनुपर्छ, उसलाई सक्षम बनाउनुपर्छ होइन। प्रहरी बलियो हो भने समाज शान्त हुन्छ, आम नागरिकले शान्तिको अनुभूति गर्न सक्छन् र शान्ति सुरक्षा भनेको व्यक्तिको विकास, समाजको विकास र राष्ट्रको विकासको लागि एकदमै आवश्यक छ। त्यस कारणले पनि प्रहरीलाई बलियो बनाउनुपर्छ।
हस्, यहाँको महत्त्वपूर्ण समय संवादका लागि म धेरै धेरै धन्यवाद दिन चाहन्छु।
हस्, धन्यवाद।
दर्शकवृन्द, आजको श्रृङ्खलामा फागुन 21 गतेको निर्वाचनको पूर्व सन्ध्यामा सुरक्षाको विषय, नेपाल प्रहरीको मनोबलको विषय र समग्र रूपमा राजनैतिक दल, सरकार र निर्वाचन आयोगको भूमिकाको पेरिफेरीमा बहस र चर्चा गऱ्यौँ। संवादको समय सकिएको छ, बिदा चाहन्छौँ। नमस्कार।